नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल फ्याक्ट स्टेसन नेपालमा। आज म फेरि पनि एउटा कोरोना भाइरसको एकदमै जरुरी अपडेट लिएर आएको छु। बेल्जियमबाट नेपाल आएकी एक 19 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। यी युवती चैत्र 4 गते QR652 नम्बरको फ्लाइटबाट नेपाल आएकी थिइन्। त्यस फ्लाइटमा रहेका 158 जनाको खोजी गरेर नमुना सङ्कलन गरिएको थियो। अहिले संक्रमित युवतीलाई सुरक्षित रूपमा काठमाडौँ ल्याउने तयारी भइरहेको छ। युवतीमा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जनाएका छन्।
जुन अहिले आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमध्ये एउटा फेरि पोजिटिभ देखिएको छ। यो पाँचौं केस हो। यो पनि काठमाडौँ उपत्यकाभन्दा बाहिरको केस छ अहिलेलाई। यो चाहिँ 19 वर्षीय महिला हुनुहुन्छ, जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा, चैत्र 4 गते।
यसरी नेपालमा कोरोनाबाट संक्रमण हुनेको संख्या 5 पुगेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसकेका छन् भने दुईजनालाई टेकु स्थित शुक्रराज अस्पतालमा भर्ना गरिएको छ र एकजना सेती अस्पतालमा उपचार भइरहेका छन् र यी पाँचौं युवती अहिले चिकित्सकको सम्पर्कमा आइसकेकी छिन्। म यस च्यानलमा कोरोना भाइरसका बारेमा थप अपडेटहरू लिएर आउनेछु। यी अमूल्य अपडेट नछुटाउनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई आफन्त र साथीभाइ बीच सेयर गर्नुहोला। धन्यवाद।